लु त सबैजनालाई सेवा र नमस्कार। म मौसम लिम्बू, तपाईँहरूको प्यारो फुडेल बाबु। आज चाहिँ म जोर्डनको यो ओसन बिल्डिङको भूतलामा छु र सन्दर्भ रहेको छ म चाहिँ यहाँ ट्रेनिङको लागि सिक्यु एकाडेमीमा जाँदैछु। यो सिक्यु एकाडेमी चाहिँ के हो भन्नुहुन्छ भने अब हङकङमा कन्स्ट्रक्सनमा काम गर्नु पर्यो, कन्फाइनमा काम गर्नु पर्यो, विभिन्न किसिमको अब कार्डहरू चाहिन्छ, ट्रेडकार्डहरू, त्यो बनाउने ठाउँ हो भन्ने कुरो सुनियो। र अस्ति मैले उपहारस्वरूप सिक्युको एउटा टोपी पनि पाएँ। तर के रहेछ कसरी रहेछ भन्ने कुरो चाहिँ मलाई पनि थाहा थिएन। र आज चाहिँ म यो ओसन बिल्डिङमा आएको छु जोर्डनमा। र यो ओसन बिल्डिङबाट चाहिँ अब हामी सिक्यु एकाडेमी जान्छौँ। सिक्यु एकाडेमी चाहिँ यहाँ गेटैमा चाहिँ के रहेछ भन्दाखेरि 25 तलामा जाने भनेर यहाँ लेखिएको रहेछ। 25 तलामा अब पसिहेरौँ न त के के रहेछ, यो सबै कुराहरू बुझ्नुको लागि चाहिँ ठाउँमै जानु उचित हो र तपाईँहरूलाई पनि म लैजान चाहन्छु। यसपछि 25 तला
फुलन्देको बाउ
सेवारो सबैजनालाई। म सिक्युमा जाँदै गरेको, यो 25 तलामा जान्छु म चाहिँ। तपाईँहरू कति तलामा?
हामी त एक तलामा
एक तलामा हो। ब्लु ओसन छ नि त होइन रेस्टुरेन्ट।
भ्लग बनाउँदै हिँडेको भने फुलन्देको बाउ।
यहाँनिर कार्यक्रम रहेछ। हस् हुन्छ ल। मैले चाहिँ नि 25 तला थिचिसकेको छु है। 25 तला जाँदैछौँ ओसन बिल्डिङमा। पुगेपछि खुल्यो। के रहेछ त यसो बोर्डहरू हेर्नु पर्यो। 25 तलामा चाहिँ नि यस्तो रहेछ। यहाँबाट आइयो। अब यता पर ट्रेनिङहरू भित्र हुँदैछ यहाँनिर। अब
अर्कोले बजाइहाल्छ नि।
लु सेवा र नमस्कार है सबैजनालाई फेरि पनि। ल है, म मौसम लिम्बू यहाँ सिक्यु एकाडेमी हेर्नु आएको है हजुर।
धन्यवाद सर।
उहाँ हुनुहुन्छ मनोज सर, उहाँसँग पनि हाम्रो सधैँ भेटघाट भइबस्छ। यहाँको शुभ नाम चाहिँ
हजुर, मेरो नाम प्रकाश मगर।
प्रकाश मगरज्यू पनि अब तालिमको लागि होला होइन, म पनि ट्रेनिङ लिनु पर्यो भनेर आएको है हजुर खासमा।
हजुर, ट्रेनिङको लागि।
लु यता हजुरलाई पनि सेवा र नमस्कार है हजुर। हजुरको चाहिँ
मेरो बम प्रसाद मगर।
ल बम सर, म पनि यो सिक्युमा चाहिँ ट्रेनिङ लिनु पर्यो भनेर आएको हो। अनि अस्ति अस्तिदेखि सुनेको पनि, अनि अस्ति जङ्गलमा टोपी पनि भेटेर लगाइराखेको छु होइन। अनि यो सिक्यु कि सिक्यु सिक्यु कि सिक्यु भन्दाखेरि के रहेछ भन्ने कुरा चाहिँ अब धेरै कुरोहरू आफै नआई नबुझिने भएर म चाहिँ आएको। अनि यहाँनिर चाहिँ लेखिएको रहेछ लाइफ फर्स्ट होइन, work safe home every day भनेर लेखिएको रहेछ। अब यसको उल्था चाहिँ के हो रहेछ सर यहाँनिर? अब यो पनि त बुझाउनु पऱ्यो नि त होइन।
यसको
यो अङ्ग्रेजीमा अब यो मुनतिर एउटा स्लोगन लेख्नु भएको रहेछ नि त
होइन, यो चाहिँ अब यस्तो छ, लाइफ फर्स्ट त हुँदै हो होइन।
होइन।
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको अब work safe home every day यो स्लोगन हो होइन। प्रायोरिटी पहिला लाइफलाई दिनु पऱ्यो, त्यसपछि गएर तपाईँको काम गर्ने सेफली, घर चाहिँ एभ्री डे फर्किने भन्ने कुरा हो चाहिँ होइन।
हो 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 अत्यन्तै राम्रो हो।
यहाँको चाहिँ यो जस्तो हेल्थ एन्ड सेफ्टीमा चाहिँ विशेष गरी यो safety, health, environment, quality, short फर्ममा यसलाई हामीले सिक्यु एकाडेमी भनेर भन्छौँ होइन।
health okay सिक्यो, अत्यन्तै राम्रो।
अनि हामीले चाहिँ तपाईँको अर्को जस्तो नेपाललाई झल्काउने नयाँ कुरा अर्को पनि के छ होइन, जस्तो यो एभरेस्ट, यो चाहिँ एभरेस्ट रुम भयो।
अघि देखेको थिएँ रुम सगरमाथा होइन हजुर।
अर्को रुम छ हाम्रो तपाईँको के अरे,
यहाँनिर चाहिँ रहेछ अन्नपूर्ण।
हजुर यो चाहिँ अन्नपूर्ण 2502 चाहिँ यो चाहिँ स्पेसली हामी यसमा चाहिँ कन्फाइनको ट्रेनिङ गराउँछौँ विशेष गरी।
र यहाँनिर चाहिँ हेलो, हामी ट्रेनिङ गर्नु आएको है। यहाँ चाहिँ कन्फरेन्सको लागि
म चाहिँ एकजना
उहाँ पनि
तालिम लिने जस्तो।
लिनु पऱ्यो नि त तालिम होइन। त्यही भएर म पनि बाध्य भएर आएको, नभए म पनि नाच्दै गाउँदै हिँड्थेँ। र योहरू यहाँ उपकरणहरू रहेछन् होइन विभिन्न किसिमको। अब यो
यो चाहिँ कन्फाइन स्पेस सम्बन्धीको, यसलाई ब्रिदिङ अपरेटस भन्छ, बिए हो। यो पनि प्र्याक्टिकली अहिले नयाँ रुल्स आएको छ कन्फाइनको चाहिँ, टु डेजको क्लास हुन्छ।
ए ए ए ए ए ए
स्पेसली तपाईँको यो ट्राइपड अनि ब्रिदिङ अपरेटस अनि यो के अरे मल्टिपल सेन्सर, तपाईँको
ए ए ए ए
ग्यास टेस्टिङ मेसिन्सहरू होइन, यो कुरा।
ए अच्छा अच्छा अच्छा, यिनीहरू सब लिएर जानु पऱ्यो होइन।
त्यसपछि गएर तपाईँको अर्को चाहिँ यहाँनिर तपाईँको मोसन सेन्सर्स, अलार्महरू होइन।
Okay okay okay, motion sensor.
अब यसको यी सबै डिभाइसहरू चाहिँ चलाउन जान्नुपर्छ भन्ने कुरा अहिलेको विशेष प्र्याक्टिकलमा त्यो कुरा छ।
ए
यहाँ प्र्याक्टिकल स्पेसली गराइन्छ।
यो के अरे यहाँनिर यो 25 तला म अघि तलदेखि हेर्दै आएँ, तपाईँसँग पनि भेट भएँ, मलाई खुसी लाग्यो।
हजुर
किन भन्दाखेरि पहिला पनि तपाईँसँग तालिम कुनै ठाउँमा लिएको थिएँ मैले, त्यो कारण पनि मैले यहाँ आएर सिक्यूको बारेमा धेरै सुने, टोपी पनि भेटेर अब ओढेकै छु होइन। यहाँनिर अब तपाईँहरूलाई देखाउन सकिन्छ।
2000 हो, 2000 2000 गरिदिनु नि, स्पोन्सरमा नाम राखिदिनु।
त्यस्तो त्यस्तो छ र तपाईँसँग यसरी भेट हुनु पाइयो, खुसी लाग्यो र अब रमाइलो पनि भयो। सरसँग मैले करिब कति वर्ष अगाडि तालिम लिएको थिएँ अनि त्योबाटै जागिर चाहिँ खाँदैछु, तर अलिकति एडभान्स पनि हुनुपर्ने रहेछ। अब पहिला एक दुईवटा ट्रेड कार्डहरूले मात्रै पनि अहिले नहुँदो रहेछ, कार्डहरू बेसरी चाहिँदो रहेछ क्या।
हो,
अनि म आज चाहिँ बृहत बुझ्नुलाई पनि आएको। र अब हामी सिक्यूबाट चाहिँ के के को सम्म निकाल्न सक्छौँ त? जस्तो अब ट्रेड कार्ड अहिले धेरै चाहिँदो रहेछ नि त, घरि स्काफोल्डिङ भन्छ, के भन्छ, घरि कार्पेन्टर भन्छ, घरि के भन्छ, हरेक हुन्छ नि। के के चाहिँ हामी यहाँबाट निकाल्छौँ, म के के निकाल्न सक्छु त नि?
होइन, कन्स्ट्रक्सन सम्बन्धीको त सबै ट्रेड कार्ड्सहरू निकाल्न सकिन्छ, तर अब यहाँबाट हुने मेनली तपाईँको ट्रेड कार्ड्सहरूमा चाहिँ हामीले स्काफोल्डिङ, कार्पेन्ट्री, अब ग्यास वेल्डिङहरू पनि आउँदैछ होइन।
हजुर। ए ए ए ए अँ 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 ए ए
तपाईँको अब म्यान्डेटरी कोर्सहरू त ग्रिन कार्ड, कन्फाइन स्पेस जसलाई हामी सिटा कार्ड र टनल कार्ड भन्छौँ, अनि ब्लू कार्डमा यो त नर्मल भइहाल्यो, यो चाहिँ अब यहाँ हुन्छ नै होइन।
अँ अँ
तर त्योभन्दा बाहेक तपाईँहरूलाई कुनै ट्रेड कार्ड निकाल्नु पऱ्यो भने पनि म आफै as a construction industry council CIC board member विगत 2020देखि छु।
अँ अँ अँ
सो त्यो हिसाबले तपाईँहरूलाई सपोर्ट चाहियो भनेदेखि चाहिँ मैले ट्रेड कार्ड सम्बन्धीको जति पनि तपाईँहरू जो अड्किराख्नु भएको छ, अब कतिलाई त्यो इन्फर्मेसनहरू थाहा छैन, मान्छेहरू चाहिँ 2 वर्ष हुनुपर्छ हङकङमा आएपछि बल्ल ट्रेड कार्ड बनाउन पाइन्छ भन्ने छ कतिलाई कन्सेप्ट, कतिलाई चाहिँ फेरि कम्पनीको चप चाहिन्छ, रेफरेन्स लेटर चाहिन्छ भन्ने कुराहरू छ।
अँ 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 अँ
यी कुनै पनि कुराहरूको आवश्यकताहरू म बोर्डमा भएको हिसाबले तपाईँलाई चाहिने जति पनि इन्फर्मेसन्सहरू छ ट्रेड कार्ड निकाल्नको लागि तपाईँहरू यहाँ आएर बुझ्न सक्नुहुन्छ, अथवा मलाई तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ सिक्यू एकाडेमीमा आएर म यसको इन्फर्मेसन दिन सक्छु।
अँ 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 अँ
तर ट्रेड कार्ड निकाल्नको लागि त्यति गाह्रो चाहिँ मान्दिनँ मैले, किन भन्दा अहिले हामीले सहज के बनाइदिएको छौँ भनेदेखि चाहिँ जस्तो कार्पेन्ट्री निकाल्नु परोस् या स्काफोल्डिङ निकाल्नु पऱ्यो भने त्यसको प्री ट्रेनिङ हामीहरू गराउँछौँ आफै। सो त्यसको ट्रेनिङ प्री ट्रेनिङ गरेर त्यस पछाडि तपाईँहरूले चाहिँ ट्रेडको लागि एप्लिकेसन्स दिनुभयो भने त्यहाँ सोध्न सकिने क्वेसन्सहरूदेखिबाट लिएर या तपाईँको के अरे तपाईँको प्र्याक्टिकल गर्ने कुराहरूदेखिबाट लिएर हामी चाहिँ एउटा प्री गराएर पठाउने गर्छौँ।
ए अच्छा अच्छा अच्छा। ए ए
त्यो हुँदा नर्मली यहाँबाट आएर सिक्नुभएको जति पनि नेपाली या अन्य साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलोसँग ट्रेड कार्ड निकालेको रेकर्ड्सहरू चाहिँ छ हामीसँग।
अँ होइन, अब त्यो कुराहरू पनि यहाँ भिडियो मार्फत मैले यो खास चाहिँ प्रचार गर्नु त आएको होइन, उही म आफै आउँदाखेरि बुझेको र साथीभाइहरूलाई पनि सम्झाउने मात्रै हो, म प्रचार प्रसार गर्ने त हुँदै होइन। तर धेरैले भनिराख्नु भएको थियो कि सिक्यूमा धेरै सजिलो छ भन्नु, अनि मनोज सर हुनुहुन्छ भन्ने कुरा पनि थाहा भएपछि चाहिँ म आफै पनि खोज्दै आएको र अघि मुनि पनि त्यो 25 तला यो ओसन बिल्डिङमा मैले सबै देखाउँदै अरूलाई पनि सजिलोको लागि त्यो देखाउँदै आएँ अनि बडो रमाइलो लाग्यो।
धन्यवाद। हो,
धेरै धेरै धन्यवाद छ इन्फर्मेसनको लागि। अरूको लागि चाहिँ आफै आएर पनि बुझ्नु होला, मैले मात्र कति बुझाउनु र होइन, केही छ भने भन्नुहोस्। अनि म अँ
फरक यो पनि छ तपाईँको अरू नयाँ कुरा यहाँ फरक कुरा के छ भने ट्रेनरहरू त नेपाली लगायत हामी लगायत जस्तो अब हर्क दाइ हुनुहुन्छ, म छु, विमल दाईहरू हुन्छौँ होइन, अरू अन्य नेपाली ट्रेनरहरू पनि हुनुहुन्छ हामीसँग साथमा।
अँ अँ अँ
अनि एडभान्स खालको कोर्सेसहरू गर्नु पऱ्यो भनेदेखि हामीसँग विदेशी गोराहरू पनि छन् एज अ ट्रेनरको रूपमा, अनि यहाँको लोकल चाइनिजहरू त हुने नै भइहाल्यो होइन।
ए ए ए ए अँ अँ अँ
त्योभन्दा बाहेक अहिले नयाँ आएको हामीसँग चाहिँ सेफ्टी सुपरभाइजरको एडभान्स कोर्स, हजुर, अनि सर्टेन टाइम पछाडि हामी सेफ्टी अफिसरको पनि गराउँदैछौँ, त्यो चाहिँ अन the प्रोसेसमा छ अहिले।
ए त्यो आएको छ।
तर सेफ्टी सुपरभाइजर हामीले गराइसक्यौँ, सो राम्रै छ के अरे फिडब्याक अहिलेसम्म पाएको।
ए ए ए
अनि रिसेन्टली अहिले हामीले फर्स्ट एडको कोर्स पनि गराउँदैछौँ।
अँ फर्स्ट एडको।
हजुर, फर्स्ट एडको चाहिँ दुवै, एउटा रिन्यू, अर्को चाहिँ के अरे न्यू।
ए अच्छा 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 अच्छा। साँच्चै फर्स्ट एडको कुरा गर्दा मेरो चाहिँ म्याद गुज्रेको छ, के गर्नु सकिन्छ?
कति भयो समय?
पहिला 14 तिरै 14, 15, 16सम्म थियो।
त्यो 3 इयर्सको मात्रै हुन्छ त्यसको भ्यालिड भनेको।
अँ अँ अँ
अब 6 मन्थ कटेको थिएन भनेदेखि रिफ्रेसमा बस्न मिल्थ्यो, रिन्यूमा बस्न मिल्थ्यो। अब 6 मन्थ कटिसकेको छ भने फेरि नयाँ बस्नु पऱ्यो।
ए
अब अहिले मलाई लाग्छ अब सुरु हुँदैछ, विदिन लाइक 2 विक्सभित्रमा हामी सुरु गर्दैछौँ।
ए अच्छा अच्छा, अहिले सुरु भइसक्यो? ए ल ल।
ल ल, राम्रो, खुसी लाग्यो, धन्यवाद। अब म यसो रमिता हेर्छु है। ल, तपाईँलाई एकछिन अल्मलाएँ, धेरै खुसी लाग्यो, धन्यवाद सेवाहरू। यसरी चाहिँ आज मैले यहाँनिर घुम्दै फिर्दै आउँदाखेरि यस्तो रमाइलो ठाउँ देखेँ। त यो ट्रेनिङ गर्दा पनि रमितै मात्रै हेरिन्छ जस्तो लाग्न थाल्यो। यहाँबाट तल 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 यसरी हङकङको सबै आधी भागै देखिने गरी रमित हेर्नु मिल्ने रहेछ। यहाँ तालिम चलिराखेको छ होला। अब यता तिर अब यता तालिम चलेकोमा अहिले उयो नगरौँ, तर पनि यस्तो छ यहाँनिर। यी कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनु पाएँ। आउनुहोस् है तपाईँहरू पनि, म पनि यहाँ तालिम लिनकै लागि आएको हो। र अब आज चाहिँ यति भन्दै म पनि बिदा लिन्छु होला। ल त अब सिक्युमा पनि आइयो, तपाईँ हामी भेट पनि भइयो, सिक्युको बारेमा बुझियो पनि के रहेछ भन्ने कुरा पनि थाहा भयो। र तपाईँहरूले पनि यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। ल, सेवाहरू।